Hello guys, welcome to new vlog. आज चाहिँ छु new vlog from start from this is what this is Ratna Park है। यो चाहिँ अब आर्मी क्याम्प भयो। अनि यता चाहिँ नयाँ बन्दै। अनि यहाँ चाहिँ अहिले कस्तो सफा बनिरहेको रहेछ एकदम। पहिला चाहिँ एकदम फोहोर थियो होइन, अहिले चाहिँ एकदम सफा छ। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ आज स्याड स्याडवाला भ्लग हुँदैछ। सो म जाँदैछु आज माइतीघरको त्यो आज सानो बहिनीको प्रोटेस्टको लागि जाँदैछु। अनि म अहिले छु ठ्याक्क रत्न पार्कमा। अनि अहिले चाहिँ धेरै सफा भइसकेको छ गाइज, कस्तो दामी क्या है, दामी। सिनेमेटिक भए पनि म थोरै हालिदिन्छु, धेरै राम्रो भएछ यहाँ चाहिँ। अनि एकदम क्लिन छ अहिले पहिलाभन्दा चाहिँ। पहिला पुरै फोहोर थियो होइन, अहिले चाहिँ जे होस् राम्रै भइरहेछ भनौँ। अनि प्रोटेस्ट चाहिँ अब यताबाट कताबाट सुरु हुँदैछ, अब हामी जाँदैछौँ। अरू चाहिँ भ्लगमै आउँछ। अनि अहिले छु म साइडको चोकमा होइन, यति नै हो। अरू केही स्पेसल आयो भने चाहिँ म बनाउँछु ल, अरू चाहिँ यति नै हो। अनि यो चाहिँ साइडको आर्मी भयो होइन, रमाइलो छ ल। आज चाहिँ अलिक स्याड स्याड भ्लग हुन्छ होला। हाम्रो यो प्रोटेस्टको सानो नानीको रेप केसको लागि चाहिँ प्रोटेस्ट जस्टिसको लागि चाहिँ हामी आज जाँदैछौँ, जम्मा हुँदैछौँ। हजुरहरू पनि काठमाडौँ हुनुहुन्छ भने आइदिनु होला, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला होइन मन परेमा। अरू चाहिँ के भन्ने, अरू चाहिँ म बिस्तारै देखाउँदै जान्छु।
I live inside my own world of make-believe. Kids screaming in their cradles, profanities. I see the world through eyes covered in ink and bleach. Cross out the ones who heard my cries and watched me weep. I love everything. Fire spreading all around my room. My world's so bright, it's hard to breathe, but that's alright. Hush.
ल फाइनली गाइज म यहाँ आइसकेँ ल। हजुरहरू आएको खै त नि, सबै आउनु पऱ्यो कि होइन, यत्रो सपोर्ट गर्नु परेन हाम्रो सानो नानीको लागि, जस्टिसको लागि होइन। यहाँ यत्रो आइसक्नु भएको छ। अनि यहाँ पुलिसहरू हुनुहुन्छ होइन। अब चाहिँ सबै आउनु पऱ्यो कि, गर्ल्सहरू कहाँ हो, सब आउनु पऱ्यो होइन, सपोर्ट गर्नु पऱ्यो नि त एउटा नारीलाई होइन। हामीले पनि यता चाहिँ ठुलो मात्रामा आइरहेको छ भिड। हामीले आज सकेसम्म एकदम गर्मी चाहिँ छ। अब कसैले चाहिँ पानी वितरण गर्दै हुनुहुन्छ गाइस। आज चाहिँ डे 2। अहिले चाहिँ छु म माइतीघर मण्डला र जस्टिस भइरहेको छ यहाँ। जस्टिसको लागि हामी यहाँ जम्मा भइरहेको छौँ। एकदम गर्मी छ है गाइस, गर्मी छ। अनि यहाँ चाहिँ पुलिसहरू हुनुहुन्छ सुरक्षाको लागि, अनि जस्टिस माग्नेहरू यहाँ टन्नै हुनुहुन्छ। अनि अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ है। ल दिउँसोको अपडेट चाहिँ यो छ। जति सक्दो छिटो सरकारले जस्टिस दियोस् होइन, यति नै हो। फाइनल्ली है गाइस, हामी चाहिँ राउत फार्मेसी भेट्यौँ। उहाँले चाहिँ भ्लग चाहिँ बनाइदिनु भन्नुभएको थियो, थोरै चाहिँ बनाइदिनु। उहाँले चाहिँ हिडन सपोर्ट चाहिँ इन्डाइरेक्टली गरिराख्नु भएको छ होइन।
हिडन भन्दा पनि बाबु अब आएर
भन्नाले भ्लगमा चाहिँ देखिन चाहनु भएन, आउनु चाहिँ यहाँ सपोर्ट गरिराख्नु भएको छ।
हामी चाहिँ अब अन्यायको लागि अब न्याय पाउनुपर्छ भनेर हामीले गरिमा नानी जो 3 वर्षको हुनुहुन्थ्यो उहाँको न्यायको लागि हामी यति बेलामा छौँ है। अपराधी जोसुकै भए पनि कडाभन्दा कडा कारवाही हुनुपर्छ।
हस् हस्, thank you.
दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, हामीलाई न्याय दे, पुलिसलाई छोडिदिनु, पुलिसलाई छोडिदिनु, हामीलाई छोडिदिनु।
पुलिसले छेक्दैछ है गाइज। हामी माथि जानु चाहिँ कहाँ? ठाउँै छैन।
प्रहरीले दमन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
हामीलाई न्याय दे, पुलिसलाई छोडिदिनु,
छोडिदिनु, छोडिदिनु, छोडिदिनु, छोडिदिनु,
पुलिसलाई छोडिदिनु, पुलिसलाई छोडिदिनु,
छोडिदिनु, छोडिदिनु। पिसफुल प्रोटेस्ट गर्न दिनु हामीलाई। We want justice! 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 Justice!
Justice! Justice! Justice! Justice! Justice! Justice! Justice! Justice! Justice! Justice! Justice! Justice! Justice! Justice! Justice!
होइन गाइज, यस्तो सेन्सिटिभ कुरामा पनि जहिले पनि सरकारलाई यसरी माइती घरमै आएर, अहिले त हाम्रो अझ हाम्रो जनताको सरकार भन्ने छ, जहिले आएर यस्तो माइती घरमा गर्नु पर्ने, कोही पुरानो सरकार र अहिले सरकार के चेन्ज भयो त गाइज, होइन? त्यही भएर हामीले सरकार चेन्ज गरेको यो जस्टिस पाउनको लागि हो, जस्ट त्यो कुर्सी परिवर्तनका लागि होइन। कृपया हाम्रो बालेन शाहज्यू टाइममै बोलिदिनु होला, स्ट्याटसको भरमा भन्दा पनि साँच्चीकै पीडा भएको मान्छेलाई चाहिँ जस्टिस दिलाउनु होला भन्न चाहन्छु यही भ्लगको मार्फत, होइन? अरू चाहिँ अब यहाँ हुँदैछ, हाम्रो अब जस्टिस दिलाउनु पऱ्यो कि टाइममै दिलाउनु पऱ्यो।
दुलोभित्र लुकिया छ है। ल, शान्तिपूर्ण हुँदा हुँदै नि यहाँ हाम्रो पुलिसहरू चाहिँ एकदम आक्रोशित भइसक्यो होइन। पिसफुलै गर्न दिनुहोस् न होइन हामीलाई। के छ, हामीले जस्टिस मागेको हो गाइस, अरू केही होइन होइन। मान्छेहरू चाहिँ अहिले टन्नै भइसक्यो। जनताहरू सधैँ यही माइती घरमा आएर प्रोटेस्ट गर्नुपर्ने हो भने नयाँ सरकार आएको, पहिलेको सरकार र अहिलेको सरकारमा के चेन्ज भयो त गाइस? केही भएन नि त होइन। न्याय दिनु पर्यो नि त टाइममा होइन, बोल्नु पर्यो, परिवारहरूलाई सान्त्वना दिनु पर्यो होइन, के गर्न सकिन्छ त्यो त भनिदिनु पर्यो नि त। हाम्रो बालेन सरकार होइन, बोलिदिनु पर्यो टाइममा, बोल्ने ठाउँमा बोल्नु पर्यो नि त होइन। सधैँ साइलेन्ट बसेर त रिजल्ट आउँदैन होला होइन, त्यसको लागि काम गर्नु पर्यो। यति भन्न चाहन्छु कि अबबाट चाहिँ सरकार चेन्ज भयो, बट जहिले पनि हामी यो माइती घरमा आएर जस्टिस माग्दै आउनु भयो भने यो सरकारको औचित्य के हुन्छ भन्न चाहन्छु। त्यति हो। अरू चाहिँ अब जति सक्दो छिटो जस्टिस दियोस् सरकारले होइन, प्रोटेस्ट जहिले पनि गरिरहनु नपर्ने सिचुएसन क्रिएट होस् भन्न चाहन्छु, यति नै।
पाइँदैन, पाइँदैन, जस्टिस चाहियो।
ल फाइनल्ली गाइज, बिहानदेखि बेलुकी 5 बज्न लागिसक्यो होइन। यत्रो बेरको लामो परिश्रमपछि अहिले चाहिँ हामी फाइनल्ली म चाहिँ यहाँ माइती घरमा बसिरहेको, मस्त थाकेर क्या, एकदम थाकेर, गर्मी छ होइन। अनि हाम्रो पुलिस दादाहरू चाहिँ त्यही हुनुहुन्छ अझै मामाहरू। अहिले चाहिँ पुलिसहरू चाहिँ धेरै हुनुहुन्छ, प्रोटेस्टरहरू चाहिँ बिस्तारै फर्किँदैछन् होइन। यही हो आजको भ्लग चाहिँ यस्तै थियो। हाम्रो सानो बहिनीको लागि सपोर्टमा बोलेको हो होइन, त्यही भन्न चाहन्छु। अरू चाहिँ अब यस्तै हो, अब भोलि केही भयो भने चाहिँ हालौँ न। आजलाई चाहिँ यति हो। अहिले छु म ठ्याक्क माइती घरको बिचमा बस्दैछु। अब मलाई मामाहरूले हेर्दै फेरि मलाई थर्काउला होइन। अनि यतिको भ्लग यति नै हुन्छ होला आज। आजको भ्लग कस्तो लाग्यो के लाग्यो भनिदिनु होला भन्न चाहन्छु। यति नै हो, अरू चाहिँ केही छैन स्पेसल, केही भयो भने चाहिँ हाल्छु, नभए चाहिँ see you on next vlog guys. Till then thank you for watching. मन परेमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला हाम्रो बहिनीको लागि भयो भने होइन। अरू चाहिँ त्यस्तै हो। अब चाहिँ म बिस्तारै अब घर जानुपर्ने हुन्छ, अब गाडी लिएर म चाहिँ घर जान्छु होला। यति नै हो। See you guys on next vlog. Bye bye, take care.
I live inside my own world of make-believe. Kids screaming.